राप्रपाका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्रीलाई ठाडै धम्क्याए जस
बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामी, किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो? अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो। जम्मा 3 जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य सदस्य।
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने, संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा आउँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन। सम्माननीय सभामुखज्यू, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ।
कर्मचारीहरूलाई त्यहाँ सारिनु भनेको अर्थमन्त्रीले आफैले बसेर खानु हो। भित्रबाट छानबिन समिति बनाउने होइन, ढाकछोप समिति मात्रै बन्छ, छानबिन समिति बाहिरबाट बन्नुपर्छ। हुँदैन यो परम्परामा। हिजो चाहिँ अरूले गरे चाहिँ हामी जम्मै डाका गरे भन्ने, आज त्यही काम चाहिँ यिनले गर्दा चाहिँ यी चाहिँ भोकै गरे भन्ने,
होइन, डाक्टर स्वर्णिम वाग्ले देश विदेश बुझेका, वर्ल्ड ब्याङ्कको जागिर खाएका,
त्यस्ता त्यही बुझिएर जानेले खाएको त नि अहिलेसम्म घुस कसले त्यो हलो जोतले खाइछ र?
रासोपा पनि
दे दिया बन्दुक हो गए हलदार। बालनले आफ्नै टिमबाट छाने मन्त्रीहरू छन् नि अहिलेका, यो 60 दिन 70 दिनमा मन्त्रीहरूका हैसियत हेर्दाखेरि ती मन्त्रीहरू मन्त्रीको पिए राख्न पनि उपयुक्त थिएनन्, मन्त्री होइन।
कुनै पनि
गाली गर्ने होइन, यो पार्टी नबिग्रियोस्, यो सङ्गठन नबिग्रियोस्, यिनीहरूले राम्ररी 5 वर्ष चलाउनुहोस्, यो चाहनाका निम्ति यिनीहरूलाई उग्र गाली हो हाम्रो। मैले रासोपालाई गाली गर्छु, मैले रासोपालाई मुख छाड्छु, तर मेरो मुख छडाएर उसमा चाहिँ के छ भने यो रासोपा भन्ने पहिलाको जस्तो नबिग्रियोस्, ताकि मैले अर्को 5 वर्ष दुःख पाउनु नपरोस् क्या। तिमीहरूले गाउँमा गएर मान्छे बटुल्न जानु पर्दैन हो। रासोपाले जनताका चाहना अनुसारका निर्णयहरू गर्दै जाऊ, त्यति गर्दै पुगिगयो नि अर्को पटक चुनाव जितिहाल्छौ।
न्यौपानेजी स्वागत छ यता टिभीमा।
नमस्कार।
अब बिचमा दुई चार दिन ग्याप भएर आज संसद बस्ने क्रममा अवरोध जारी नै छ, जसमा राप्रपाका नेता ज्ञानेन्द्र शाहीले अर्थमन्त्रीलाई ठाडै धम्क्याए, जसमा उनलाई राजद्रोहको मुद्दै लाउनुपर्छ अथवा चाहिँ नि यो करका दरको हेरफेर भन्ने हिसाबमा धम्क्याए। तपाईँलाई के लाग्छ करका दर सम्बन्धीको कुरा के हो?
अर्थ सम्बन्धित विधेयकहरू चाहिँ अर्थ मन्त्रालयले मात्र लिएर आउन पाउँछ र करका दरहरूको हेरफेर गर्ने अधिकार पनि अर्थमन्त्रीलाई नै हुन्छ र अन्य व्यक्तिहरूलाई त्यतिखेर चाहिँ त्यो अर्थका करका दरहरूको सुईको त्यो गोपनीयताको चुहावट हुनु हुँदैन भनेर त्यसलाई अति गोप्य राखिन्छ। विधायकहरूले पनि अर्थ सम्बन्धी विधेयक बाहेक मात्र दर्ता गर्न पाउँछन् र तपाईँ हामीले पनि पाउँछौँ विधेयकहरू दर्ता गर्नलाई राज्यमा एक्सेस अर्थ सम्बन्धी चाहिँ अर्थ मन्त्रालयले मात्रै दिएको हुन्छ, ताकि यसबाट चुहावटहरू कुनै काहीँ केहीहरू त्यस्ता कुराहरू नहुन् र कसैले फाइदा त्यसबाट बजेट यस्तो आउँदैछ भनेर त्यसबाट फाइदा लिन नसकोस्, अर्थात् जनतालाई मारमा नपारोस्, अनाधिकृत फाइदा नहोस् भन्ने उद्देश्यले गरिन्छ। अहिलेको बिवाइडी प्रकरणमा स्वर्णिम वाग्ले पूर्ण रूपले दोषी देखिन्छ,
पूर्ण रूपमा दोषी
पूर्ण रूपमा। र यदि यो केस बाहिर आइसके पछाडिका उनका गतिविधिले अझ त्यसलाई प्रस्ट्याउँछ। तपाईँमाथि कसैले आरोप लगायो भने तपाईँ आरोप छ नि, गल्ती गर्नुभएको छैन भने तपाईँको फेस गर्ने तरिका छुट्टै हुन्छ। तपाईँले गल्ती गर्नुभएको छ भनेदेखि तपाईँ त्यो फेस गर्नुहुन्न, ढाकछोप गर्नेतिर लाग्नुहुन्छ। यसपालि अर्थमन्त्री पनि विगतको जस्तै ढाकछोपतर्फ लागे। ढाकछोपतर्फ भनेको उनले जसले सूचना बाहिर लिएर आयो ऊमाथि मुद्दा हाल्न गए उनी साइबर ब्युरोमा। पत्रकारहरूले यस्तो कुरो सुनियो, यो कुरो सत्य हो, सत्य तथ्य हो कि होइन, होइन भने होसियार गर्नुहोस् भनेर पनि इङ्गित गर्न पाइयो, पाइयो कि पाइएन? यस्ता यस्ता गतिविधिहरू हुन सक्छन्, भावी दिनमा ती नहुने भनेर पनि गर्न पाइन्छ। न्युजमा सन्देश दिन जनचेतनाका लागि होइन, रोग लाग्नुभन्दा रोग नलाग्नु बेस, रोग नलाग्नलाई यस्ता यस्ता कुराहरू गर्नुहोस्, तपाईँ रक्सी चुरोट नखानुहोस्, सडेगलेका नखानुहोस्, हात धोएर भात खानुहोस्। पखाला लाग्यो भनेर हात धोएर भात खानुहोस् भने होइन, हात धोएर खाइनुहोस् भने पखाला लाग्छ भने हो। यो कुराहरू पहिल्यै त्यो थाहा हुन्छ, पत्रकारहरूले ती कुराहरू गर्छन्। तीमाथि साइबर ब्युरोमा जानु भनेको ढाकछोप हो एक। दोस्रो, जब करका दरफेरमा त्यो आइपुग्दैन, नियम विपरीत गाडी नै नआइकन जाँचपास गरिन्छ। नेपालको भूगोलमा तपाईँको फिजिकल्ली गाडी नै आएको छैन जसको चेक जाँच गर्ने हो, चेक जाँच गर्न पर्ने मान्छे भेटै नभइकन, हेर्दै नहेरिकन त्यो पास गरिन्छ भनेदेखि त्यहाँ इन्ट्रेस्ट छ। यदि स्वर्णिम वाग्लेको संलग्न थिएन भने सिआइबी लगाएर उनीहरूलाई अहिले सस्पेन्ड गरेर अनि काम अगाडि बढाउनु पर्थ्यो छानबिन। अर्थमन्त्रीलाई थाहा थिएन भने अर्थमन्त्रीले पहिला उनीहरूलाई सस्पेन्ड गर्ने, निलम्बन गर्ने र छानबिन गर्ने, छानबिन सिआइबी अन्तर्गत गरिनु पर्थ्यो। गरियो के, उहाँहरूलाई विभागमा तानियो, भन्सार विभागमा। यो पहिला पनि एयरपोर्टमा न्यून भिजिबिलिटीले दिनको 50 लाख खायो भने पछाडि तीर्थ होइन, तीर्थलाई उनले अर्थ मन्त्रालय हाजिर गराए एयरपोर्टबाट, जिम्मेवारीबाट मात्रै तानियो। अर्थात् जसले मिलेर खाएको छ उनले खाना सहयोग गर्नेलाई पनि जोगाउनु पर्छ। जोगाउन पर्ने भएको हुनाले उसले मात्रै खाएको होइन नि त, तीर्थले मात्रै नखाएको हुनाले तीर्थलाई अगाडि तानेर उसलाई पनि जोगाइयो। हेर्नुहोस् है, त्यसै गरी अहिले पनि विभागमा ती कर्मचारीहरूलाई तानिनु भनेको अर्थमन्त्रीको संलग्नता छ, होइन भने उनीहरूलाई सिआइबीले प्रक्षेपण गर्थ्यो र उनीहरूलाई तत्काल निलम्बन गरिनु पर्थ्यो। हेर्नुहोस् है, अरूमा त पाइएन। 14 गते जो कानुन छ त्यही आज पनि कानुन त्यही हो, आज पनि पास गर्न पाइन्छ त्यही गाडी, किनभने अर्थ विधेयक पास भइसकेका छैन। पास भए पछाडि लागू हुन्छ 1 गतेदेखि, हो कि भन्नुहोस् न। हो, अब अर्थमन्त्रीले यदि गलत आफूले गरेका थिएन भने अहिले सो सिरिजका गाडीहरूको करको दरमा फेरबदल गर्ने, घुसघार निकाल्यो भने घाटा लाग्यो नि त उसलाई, त्यो पुरानै रेटमा बेचौँ न, गाउँले पाउँछ नि त, होइन। अर्को तपाईँको के अरे यो कर्मचारीहरूलाई त्यहाँ सारिनु भनेको अर्थमन्त्रीले आफैले बसेर खानु हो। अनि त्यस पछाडि गएर आफैले छानबिन समिति ती भित्रबाट बनाए। भित्रबाट छानबिन समिति बनाउने होइन, ढाकछोप समिति मात्रै बन्छ, छानबिन समिति बाहिरबाट बन्नुपर्छ, होइन। अब यो कुरालाई पत्रकारमाथि साइबर ब्युरोमा जाने कि प्रहरीले नियन्त्रणमा ल्याएको छ त अनाधिकृत रूपमा आएर, त्यो आएपछि अब हामीले त्यो व्यापारी र त्यो अनियमित तरिकाले लिएर आएका गाडीहरू होइन, त्यसका प्रक्रिया त्यसमाथि छानबिन हुनुपर्छ, त्यो बाहिरबाट गरिनुपर्छ। हेर्नुहोस्, बाहिरबाट। त्यो भएको हुनाले अर्थमन्त्री यसमा चोखो छन् भनेर भन्नु हुँदैन। यो परम्परामा हिजो चाहिँ अरूले गरे चाहिँ हामी जम्मै डाका गरे भन्ने, आज त्यही काम चाहिँ यिनले गर्दा चाहिँ यी चाहिँ भोकै गरे भन्ने,
होइन, डाक्टर स्वर्णिम वाग्ले देश विदेश बुझेका, वर्ल्ड ब्याङ्कको जागिर खाएका,
त्यस्ता त्यही बुझ्याएर जानेले खाएको त नि अहिलेसम्म घुस कसले के हलो जोतले खाइन्छ र?
रासोपा पनि जनताको मन जितेर प्रतिक्रिया स्वरूप आएको, जनताका लागि गर्न भनेर आएको हो कि तपाईँले आरोप लाउने कुरामा अलिक ध्यान दिनु।
एट छोडिदिनुहोस् त्यस्ता कुरा। तपाईँ कस्तो आरोप लाउनु नि? हिजो पञ्चायतले बर्मलुट गरो हो, स्विजरल्यान्डमा लिएर गएर पम्पादेवीले पैसा जम्मा गरेको छ भनेर जनतालाई त्यो कुरो राखेर त्यो पैसा लिएर आएर यो देशको प्रगति चाँडो गराउँछौँ भने पछाडि काङ्ग्रेस कम्युनिस्टमा मान्छेलाई होइन, हलो जोतेर सङ्गठन गरे होइन, यिनले त के गरिछन् र? यी त देदिया बन्दुक हो गए हलदार, यिनीहरू त हिजोका शेरचन्द ओलीका गल्तीका उपज हुन्। यी त यी के सङ्गठन गरेर आएका भन्नाले कसले आशा भरोसा के हुन्छ?
तर यीबाट आशा छ नि त, भरोसा छ, गल्ती हुँदैन भन्ने विश्वास छ।
गल्ती गर्दैनन् कि भन्ने विश्वास हो, गल्ती गरेनन् त यो यही काम चाहिँ यिनीहरूले चाहिँ महान काम गरे हुन्छ, अरूले त्यही काम गर्दा चाहिँ खत्तम गरे, काङ्ग्रेस एमाले गर्दाखेरि चाहिँ पैसा खाएर मात्रै गरे, यिनीहरू चाहिँ बिना पैसा गरेका, यिनीहरू चाहिँ झुकिएका, यिनीहरूले चाहिँ काहीँ केही गर्ने, यी त्यस्ता खाले मान्छे होइनन्। अहिलेसम्म पैसा के खान नपुग्ने भएर त काठमाडौँ घडेरी नभएर छोराले के खाला भन्ने पिर भएर त्यो शरणार्थी राणाले घरमा पैसा जम्मा गरे, घरको पैसा राख्ने ठाउँ नभएर खाल्डो खनेर राख्दाखेरि पनि घुस माग्ने ठाउँ छोडेको थिएन। पैसा हुनेले खाँदैन भन्ने कुरो होइन, हुनेले हो। तपाईँलाई लेखेर राख्नुहोस् न, रासोपाले भ्रष्टाचार गर भने नि हिजोको भन्दा 1.5 गुणा बढीको भोलमको भ्रष्टाचार ओपनली गर्न सक्छन् यिनीहरू। एआई हुन् यिनीहरू त, एआई गर्दैन भन्ने जनताको विश्वास मात्रै हो।
त्यो जे गरे पनि
यिनीहरूले गर्नु पर्यो भनेदेखि हिजोका भन्दा यिनीहरू धेरै एडभान्स छन्, हेर्नुहोस् धेरै एडभान्स छन्।
तर गर्दैनन्।
किन गर्दैनन्? सबैका सन्तान विदेशमा छन्, गर्दैनन् भन्ने कुरो कसरी हुन्छ? यही काम यस्तै काम गरे पछाडि गरेनन् भन्ने कसरी थाहा हुन्छ? अहिलेसम्म मैले देखेकोमा पैसामा नबिक्ने भने बालनको मात्रै हो। बालनले आफ्नै टिमबाट छाने मन्त्रीहरू छन् नि अहिलेका, यो 60 दिन 70 दिनमा मन्त्रीहरूका हैसियत हेर्दाखेरि ती मन्त्रीहरू मन्त्रीको पिए राख्न पनि उपयुक्त थिएनन्, मन्त्री होइन।
कुनै पनि
कुन चाहिँ देखिन्छ ल भन्नु न, भन्नुहोस्।
स्वर्णिम वाग्लेको कुरा बुझिदियो
सोडिमालेको यो आइहाल्यो होइन। अरू तपाईँको मन्त्रीहरू हेर्नुहोस् न, पिए राख्न पनि उपयुक्त छैन।
भनेपछि
गाली गर्ने होइन, यो पार्टी नबिग्रियोस्, यो सङ्गठन नबिग्रियोस्, यिनीहरूले राम्ररी 5 वर्ष चलाउनुहोस्, यो चाहनाका निम्ति यिनीहरूलाई उग्र गाली हो हाम्रो।
भनेपछि ज्ञानेन्द्र शाहीको भनाइअनुसारै राजद्रोहको मुद्दा लाउनु पर्ने स्थिति वाग्लेलाई हो, डाक्टर स्वर्णिम वाग्लेलाई।
अब ज्ञानेन्द्र शाहीको के भनाइको उद्देश्य के हो थाहा छैन। मैले रासोपालाई गाली गर्छु, मैले रासोपालाई मुख छाड्छु, तर मेरो मुख छडाएर उसमा चाहिँ के छ भने यो रासोपा भन्ने पहिलाको जस्तो नबिग्रियोस्, ताकि मैले अर्को 5 वर्ष दुःख पाउनु नपरोस् क्या। यी पनि बिग्रेर अर्को आएर गर्ने भने पछाडि त अर्को 5 वर्ष गएन, फेरि अस्थिरता आयो भनेदेखि झन् निराशा हुने अवस्था आएन। यसलाई खबरदार, जानिन आएन भएन। यो 5 वर्ष रासोपाले ढुक्कले सङ्गठन बनाउनलाई गाउँ जानु पर्दैन, ए घुस नखाए भयो। तिमीहरूले गाउँमा गएर मान्छे बटुल्न जानु पर्दैन हो। रासोपाले जनताका चाहना अनुसारका निर्णयहरू गर्दै जाऊ, त्यति गर्दै पुगिगयो नि अर्को पटक चुनाव जितिहाल्छौ। जनता धनी भए पछाडि राज्यको बजेटै 30 खरबको लिएर आउला, त्यो बेला तिमीहरूलाई कमिसनै 2% आयो भने पनि 60 अरब हुन्छ हो। खाएर सिद्धिँदैन जिन्दगीमा। 15 जना मन्त्री हुने ठाउँमा 4 अरब पर्छ भागमा। त्यो त स्वेच्छाले काम गरेर भएको कामबाट दिन्छ त मान्छे। भने जनतामा समृद्धि आउँछ र देशको आय स्रोत बढ्छ। पर्सेन्टेजमा खाने मान्छेले पहिला पनि हेर्नुहोस् है, 100 रुपियाँ लिटर हुँदाखेरि पेट्रोल पम्पवालाले पाउने भने 3% कमिसन, 3 रुपियाँ प्रति लिटर खाएर उनीहरूले पेट्रोल पम्प चलाइथिए, सरकारले पर्सेन्टमा दिया हुनाले। अहिले 200 रुपियाँ लिटर पुग्यो, त्यति नै तेल बेचेर त्यो लिटरमा 6 रुपियाँ आउन थाल्यो अब है। महिनाभरिमा तपाईँको 1 लाख लिटर तेल बेचिन्थ्यो भने 3 लाख रुपियाँ पैसा कमाइ हुन्थ्यो मासिक, भने अहिले 6 लाख हुन्छ होइन, बढी भएन हो। जनतालाई समृद्धि गर्यो भने तिमीहरूको तलब पनि बढी हुन्छ, तिमीहरूको समृद्धि नै बढी हुन्छ, जम्मैको हुन्छ। त्यसकारण खबरदार तिमीहरूलाई जयकान्त सिग्रिया पाराले हिँड्या हुनाले होइन गाली गरे हो सभामुखलाई, अनि रासोमा भएका मन्त्रीहरूले जनताले प्रश्न उठाउने ठाउँ नराखिदेऊ है, ती यिनीहरूले सिक्नलाई 20 मिनट पनि लाग्दैन भनेर भनेको छ क्या।
भन्छ स्वर्णिमले अझै पनि सुधार गर्न सक्छ नि त यो कुरालाई घरको अनि ठिकै छ त।
मजाले सकिन्छ नि, यदि मलाई आरोप लाग्छ भनेदेखि करको दर फेरेर पैसा खाएको भन्ने भनेदेखि म यसपालि यो सिरिजको गाडी 30 लाखसम्मको गाडीमा त्यही 5% मात्र राख्छु, पुरानै 15% अन्तशुल्क, 5% भन्सारै के पूर्वाधार विकासमै राख्छु म 25%। त्यो 15% जुन बढेको छ अहिले हरित करमा त्यो लिन्न, सकिगयो नि जनता छोरासँग। अनि उसले बेचेर घुस खुवाएको रहेछ भने त डुबो। उसलाई त के वर्षभरि 3500 वटा गाडी बेच्या कमिटीले उता अदालत गए पनि जितेर आउँछ। मैले समय अनुकूल अर्डर आए बमोजिम मार्केटमा मलाई टेलिफोनबाट टिपेका अर्डरहरू होइन, भेटेर साथीभाइसँग चिया गफमा अर्डरहरू, हाम्रा मार्केटिङहरूले लिएर आएका अर्डरहरू होइन, अनि इन्ट्रेस्ट देखाएको मान्छेको सम्भावित बजारको अध्ययन गर्दाखेरि हामीलाई आगे साल 4500 वटा गाडी हामी बिक्री गर्न सक्छौँ भन्ने हाम्रो प्रक्षेपण थियो। त्यो भएको हुनाले हामीले 4500 लिएर आउनलाई हामीले होइन 2-2 महिना 3-3 महिनामा एलसी खोलेर ल्याउनुपर्छ। एकैचोटि 1000 1100 ल्याएन भनेदेखि हामीलाई पुग्दै पुग्दैन नि बेच्नलाई, त्यो भएर लिएर आएको उसले त्यो भन्छ होइन। अनि के हामीले पहिल्यै एलसी खोले मान्छेले 14 गते सामान आइपुग्यो, त्यो दिन भोलिपल्ट बजेट आउँछ अरे भनेर हाम्रो बिजनेस छोडेर बस्छौँ र हामी बजेटभन्दा अगाडि आयो भन्न उसले पायो। तर बदमासी हो भन्ने कुराको प्रमाणित केले गर्छ? 14 गते भन्सार हुन्छ, तर 14 गते गाडी आएकै हुँदैन। 15 गते बजेट आउँछ, 20 गते गाडी आउँछ। हो, यहाँनिर चाहिँ चलखेल भयो।
त्यही त गाडी
14 गते स्वर्णिम वाग्लेले सँगै बसेर यति यति बाँडेर खाने नाफा खाने म कर बढाइदिन्छु भेटेरै भनेरै आएको रहेछ भने पनि 14 गते नै भन्सार भएर 14 गतेभन्दा अगाडि नै गाडी चाहिँ बोर्डर क्रस गरेर उनको गोदाममा आएको भए, भेटेरै भने भए पनि त्यो कानुनले 12 हातको टाँगालाई नि भेट्दैन थियो, ल्याउनु नपाउने हो र?
म त गाडी ल्याउने क्रममा चाहिँ कन्फ्युज छ यहाँ कर।
भेट्दैन थियो। होइन होइन, यो करको दरबाट यति बढ्दैछ भन्ने थाहा पाए पछाडि व्यक्तिले लगानी गर्छ। गरेको बदमासी के हो भनेदेखि या करप्सन सहितको काम भएको भनेको भन्सारबाट छुटाउने बेला फिजिकल्ली गाडी नआइपुगे पनि त्यसलाई डकुमेन्टको आधारमै भन्सार पास गराउनु, चेक जाँच गराएर पास हुनु भनेको चाहिँ गाडी नै नआइकन चेक जाँच सकिनु भने चाहिँ त्यो चाहिँ विधि मिचिएको ठाउँमा करप्सन हुन्छ। विधि मिचियो नि, आजसम्म चेक जाँच ती गाडी 15 गते आए होइन, त्यस पछाडि गएर 16 गते 17 गते 18 गते त्यही आधारमा अहिले त बजेट त लागू हुँदैन, हेर्नुहोस् तपाईँको पासै भइसकेको छैन, छलफलको विषयमै छ, लागू हुने डेट साउन 1 गतेदेखि ती गाडीहरू आएर पास भएर यता आएको भए कसले प्रश्न उठाउँथ्यो? गाडी लिएर आएका दिन त आउँछ नि त, धेरैवटा गाडी आउँदैनन्, किनेर ल्याएको दिन
त्यो आइहाल्छ नि।
आइहाल्छ नि, त्यो स्वाभाविक हो नि। त्यो हुन्थ्यो भने जब करको दर परिवर्तन हुनुभन्दा अगावै सार्वजनिक करको दर सार्वजनिक हुनु बेला यो फाइदा हुने कामले गरिएको लगानी गरिएको ठाउँ भएको हुनाले त्यो लगानी र उसलाई सहजीकरण गरिदिएको हुनाले सहजीकरण माया र दयाले गरिँदैन। सहजीकरण गर्नु त्यही बेला ल्याउनु भने पछाडि थाहा नपाइकन लगानी गर्दैन होइन, अनि दाम नपाइकन सहजीकरण गराउँदैन। यसमा अर्को शब्द बोल्ने ठाउँ नै छैन।
त्यही त यो सरकारबाट जस्तै अब संसद अवरुद्धको मात्रै छ, जस्तै जुनसुकै अवस्था पनि प्रधानमन्त्री बालेन्द्र शाह आएर स्पष्टीकरण प्रमाण नदेखाएसम्म हामी संसद चलाउन दिँदैन भनिरहेको छन् विपक्षी दलका नेताहरू, एमाले, हर्क साम्पाङ लगायतहरू। यसले अलिकति जटिल रूप लिने हो। यो संसद यो व्यवस्था सधैँ यस्तै हुन्छ भनेदेखि यो किन यस्तो भयो?
त्यस्तो भए के पनि फरक पर्दैन। यदि सही मानेमा राज्य सत्ताले सरकारले जनताका हितकारी कामहरू बोकेर आयो भनेदेखि ती पहिल्यै फाल्नु पर्यो। हेर्नुहोस् बजारमा बिजनेसहरू यो किसिमको कानुन बनाउँदैछौँ भनेर भन्नु पर्यो। ज्यान गए पनि विपक्षले रोक्न सक्दैन।
रोकिसकेको छ नि यहाँ, खोइ त।
यो तपाईँको न सरकार जनतालाई साथ लिन्छ न विपक्ष बुद्धि भएको छ।
जनतालाई साथ लिने बित्तिकै नाइ भन्न सधैँ सक्दैन। चुच्चे नक्सा कसले? सरिता गिरीले मात्र नाइ भने होइन। लोक कल्याणकारी कार्यक्रम बोकेर आउँदाखेरि सरकारलाई कसैले रोक्न सक्यो भने मारिदिनुहोस्, रोके फालिन्छ। त्यो बाटा हिँड्दा थुक्छन् हो जनताले।
तर सरकार चेपुमा परेपछि देखिन्छ उता भारतसँगको सम्बन्ध के हो मिचेको कुराले यतापट्टि विपक्षीहरूले संसद चलाउन दिँदैनन्, बालेन शाह आउनै पर्छ संसदमा भन्ने कुरा छ, सर्वदलीय बैठकमा खासै समाधान हुन सकेन।
परेन त्यो आओस् या नआउन् होइन, सर्वदलीय समितिमा राखे प्रयत्न गरेको जनिन्छ। सरकारले मान्ने र नमान्ने विपक्षको काम हो, उनीहरू मान्दैनन् रे भने भना हुन्छ। सरकारलाई बहुमत दिया हुनाले सदनमा उनीहरूले प्रश्न उठाउन पाउँछन्, उठाऊ नारा लाऊ जम्मै आवश्यक परेका विधेयकहरू, अर्थ विधेयक रोकिएर बस्यो भनेदेखि त्यो दिन एकै दिन छ सर्टकटबाट पास गरिन्छ। छलफल गर्नु आज छलफल भयो कि भएन? भएन भने पास गर्दा दिन अब ढिला भए पछाडि त्यो अस्ति छेडखानी गरे जस्तै हो, उता नारा लाउँदै गर्छन् यता पास गर्दै गर्ने हो।
तर हर्क साम्पाङ केही गरी पनि नमान्ने पल आउँछ। प्रधानमन्त्री चाहिन्छ चाहिन्छ,
त्यो उसको जे पनि चाहिन्छ चाहिन्छ, जहिले पनि चाहिन्छ, आउँदा दिन हुँदैन होइन। त्यो मान्छेको धेरै गफ
सीमामा जसरी पनि सेना लानै पर्यो उहाँको भनाइ।
कसले लेपुलेकमा त्यो मान्छे जबलाई त्यसलाई आफै जा भनिदिने हो।
अर्को लिपुलेकमा सीमानामा
बाँदर संरक्षण गर्नलाई दुई चारजनालाई, सीमा संरक्षण गर्नलाई यिनीहरू सबैलाई तिनी यही तलबमा थप भत्ताको व्यवस्था गरेर तिनीहरूलाई पठाइदियो हुन्छ।
होइन, सदन भनेको त विपक्षीको हो नि त, सुन्नु पर्यो नि सरकारले। एक पक्ष निरङ्कुश हुँदैन यो भएपछि,
सो कहिले पनि सुनिँदैन। सदनको कुरो सदनमा बोल्ने विपक्षले हो, सुन्ने जनताले हो। सरकारले सुन्नु पर्दा पनि पर्दैन, सुन्नु पनि हुँदैन।
निरङ्कुश हुँदैन यो भएपछि
कस्तो निरङ्कुश हुन्छ? थाहा पाएर आने हो, निरङ्कुश भयो अर्को पटक भोट पाउँदैन। जहिले पनि सरकारको बिजनेस जहिले पनि पास हुन्छ भने बहुमत हुन्छ सरकार। अहिलेसम्म सरकारले सुने मलाई थाहा छैन कि विपक्षले भने कहाँ सुनिन्छ? तपाईँको नेपाली काङ्ग्रेसको सदनको सर्वाधिक ठुलो दलले दुईवटा अधिवेशनमा बजेटमा प्रब्लम हुन्छ भने पछाडि मात्रै छानबिन समिति गठन गरे होइन? सुन्या हो ओलीले? सुन्या हो धुन्नुले? सुन्या हो? हिउँदे विधेयक अधिवेशनबाट सुरु भएको सहकारीको छानबिन समिति बनाइयोस् भनेर विपक्षले आवाज उठाएर सदन अवरुद्ध गरेको, त्यो सदनै बन्द गरेर अर्को बजेट अधिवेशन बर्खे अधिवेशन सुरु भए पछाडि बर्खे अधिवेशनमा पनि नीति तथा कार्यक्रम जबरजस्ती पेलेर लिएर आएर बजेट ल्याउनलाई अप्ठ्यारो पर्छ भने पछाडि छानबिन समिति वैशाखको अन्तिममा आएर जेठा आएर बनाएर असारको अन्तिमसम्ममा प्रतिवेदन लिएर गएर 2 गते लिएर गएर दसैँपछि गएर रवि लामिछाने समात्या हो। के हामीलाई थाहा नभएको? फागुनदेखि चाहिँ गरे होइन आन्दोलन। नेपाली काङ्ग्रेसले फागुनदेखि विश्वप्रकाश र गगन थापाले पत्रिका देखाएको,
प्रमाण।
प्रमाण देखाएको फागुनदेखि। अनि कहिले सुन्यो सरकारले? अनि तिनका पाला तिनले सुनेका थिए र अहिलेको सरकारले सुन्नुपर्छ भने
अनि यो संसदीय व्यवस्था सधैँ यस्तै हो भने जेनजी त्यत्र मान्छे किन मर्नु थियो?
हो नि, त्यही हो भने त्यही हो।
अस्ति सुशीला सरकारले नि यसलाई म्यानेज गर्दा हुन्थ्यो नि त, अलिकति संविधान संशोधन गरेर छुट्टै किसिमको कानुन।
त्यो त हामीले च्यातौँ जनताका कल्पिट जति जम्मै यसका राम्रा कुरा होइन, अहिले कपी गर्ने पेस्ट गर्ने त हो नि। अनि काम नलाग्नेलाई डिलिट गरौँ होइन, रिफ्लेक्स गरौँ, अर्को एडिट गरौँ होइन, डिलिट गरौँ एडिट गरौँ, राम्रो जति कपी गरौँ पेस्ट गरौँ, नराम्रोलाई डिलिट गरौँ एडिट गरौँ।
खै त किन हुन सकेन त? अझै हुन सक्छ यो?
यदि दुईवटा काम गर्ने बित्तिकै संविधान गतिलो बनिगयो नि, जहिले गरे नि मिल्छ नि, कत्रो कुरो हो र त्यो विधान होइन, कसले गर्नु?
अझै गर्न सकिन्छ? खै त किन गर्न सुरुवात भएन जबकि यही रडाको हुन्छ भन्ने?
जब विधि र पद्धति खोजिन्छ, विधि र पद्धति खोज्या दिन यो सम्भव छैन, सजिलो पनि छैन, सहज पनि छैन। होइन भने यतिखेर नेपाली काङ्ग्रेस र काङ्ग्रेस एमाले माओवादीहरूले सरकारलाई हामीले जुन कामहरू जनताका गलतमा हिजो भएका कुराहरू छन् ती कुराहरूलाई हामीले संशोधन गर्नुपर्ने भयो। हामी पनि भाग लिन्छौँ, तिमीहरू पनि भाग ल्याऊ, ल तयार गरौँ अब संविधानलाई संशोधन भनेर। यतिखेर त सर्लक्क लिएर गएर विधेयक सिधेयक पास गरिदिइहालौँ, पहिला संविधानमा संशोधन गरौँ, अनि संविधान संशोधित संविधान अन्तर्गतबाट विधि विधेयक के ऐन कानुन बनाएर जानुपर्ने हो। जनतालाई मार पर्ने होइन, देशलाई प्रगति हुने गरी संविधान बनाउँ। अर्थ यही मात्रै लाग्छ भनेर पहिला व्याख्यात्मक टिप्पणी पहिल्यै राखौँ, वकिललाई तलब खुवाउनलाई किन बाँकी ती चरेर खाना झुक्याएर राख्नलाई कानुन बनाएर राख्नुपर्छ वकिल चराउन? वकिलै हुनुपर्छ भन्ने छ, कमाइ नभए पछाडि वकिलले अर्को पेसा चाहिँ गरेर कमाउनु सक्दैन र अरू जनताले सक्दैन। वकिल भएको मान्छेले चाहिँ गरी खानै पाउँदैन भने डाहा बोकेर बस्ने हो र कानुनमा? त्यो डाहा बोकेर बसिँदैन। लाइसेन्स प्राप्तहरू छन्, थपलाई के गर्ने? तपाईँहरू आफ्नो किसिमले काम गर्नुहोस्, एक्स्ट्रा अर्डिनरी होइन, अर्को एडिसनल ट्रेडिङ लिनुहोस् है। यसबाट पेसाले कमाइ भएन भने अर्को पेसाबाट तपाईँहरूको कमाइ, तपाईँहरूलाई कमाइमा रोकिने छैन। यही एउटामा लिएर गएर त्यही 3जना ग्राहक आए पछाडि त्यसलाई सधैँ अल्झाएर राखेर 10 वर्षसम्म मुद्दा नटुङ्ग्याएर अनि महिनै पछि तँसँग पेसीको लागि पैसाले, आज के त्यो वारिसको लागि पैसाले भनेर जनता छोरा पैसा मागिएर त्यो दोहोरो खाने 10जना छन् भने 10जना छ, 5-5 हजार दुनी 50,000ले घर चलाउने भने पछाडि आज कसलाई पार्ने, भरेको समस्या टार्ने भनेर किन बस्छौ? किन बस्ने त्यो?
तर भू राजनीतिको अवस्था हेर्ने हो भने भारत रवि लामिछाने भारत गएर आए, बिचमा परराष्ट्र मन्त्री गएर आउनुभयो, उहाँले सीमा सम्बन्धी कुरा पनि खास कुरो आएन, यतापट्टि हिरोडाको छ। के यो सरकारको गति कस्तो? आर्थिक क्षेत्रमा सेयर बजार घट्यो घटै छ होइन, यतापट्टि व्यापारीहरू त्रसितै देखिन्छन् अथवा यो कस्तो किसिमको विश्वास गरेको छैन सरकार?
अर्थतन्त्र त सुन्नुहोस्, तपाईँलाई मैले पटक पटकदेखि भन्दै आएको, आर्थिक रूपमा अहिले 30 देखि 31 खरबको बजेट चाहिन्छ भनेको थियो। 23 खरब 24 खरब घटीको बजेट आयो भने सुशासन पनि दिन सकिन्न र जनताले चाहेको अपेक्षा पनि सम्बोधन गर्न सकिन्न, राजस्व पनि बढ्दैन र यो अनिवार्य छ, यो रिस्क मोल्नै पर्छ। यो यही बेला सम्भव छ जति बेला यो सरकार परिवर्तन पछाडिको सरकार हो होइन, सबै कुराहरूलाई सिस्टममा ल्याउन सक्ने बेला यही हो र यो सरकारले त्यति ल्याउनु पर्छ भने सुशासन दिनका लागि कर्मचारीलाई खाएलाई होइन दैनिक खर्च कार्य सम्पादन गरेर खर्च पुगेर पनि बचत हुने पैसा दिनुपर्छ। त्यसकारण तलब बढाएर लिएर जाँदाखेरि 15 देखि 16 खरब रुपियाँ साधारण खर्च चाहिन्छ। त्यसपछि 4-5 खरब रुपियाँ पैसा फ्रिज खाता नजाने गरी विकास निर्माणमा काम हुनुपर्छ। 3-4 खरब रुपियाँ पैसा बाध्यता छ ब्याज तिर्नुपर्ने, त्यो तिर्नलाई छुट्याउ। त्यति गर्ने बित्तिकै राजस्व पनि 22 खरब पुग्छ भनेको थिएँ मैले। तपाईँको के हुन्छ भने कर्मचारीले खाने तलब छ नि, तलब, त्यो तलब भनेको सरकारको साधारण खर्च हो, यो जनताको दैनिक खर्च भनेकै त्यही हो।
त्यो
दैनिक खर्च त हो नि त्यो कार्य सब सरकारको दैनिक कार्य सम्पादन, जनताको दैनिक आय आर्जनको स्रोत हो त्यो पैसा भने कर्मचारीले खाने तलब भने। अनि समृद्धि भने चाहिँ पुँजीगत खर्च हो, जनताको समृद्धि ल्याउने पनि पुँजीगत खर्चले हो। अनि जनतामा के उद्योग धन्दाहरू चलेर राज्यले कमाउने भने पनि त्यसैमा हो, देशमा विकास निर्माण देखिने पनि त्यही पैसाले हो। यी दुइटैमा कन्जुस्याइ गरिसके पछाडि कहाँबाट राजस्व उठ्छ?
कर्मचारीको तलब बढ्यो त 21% बढ्यो।
ए त्यो हो तलब कर्मचारी, तमाम कर्मचारीहरूको जब 5 देखि 7 हजार रुपियाँ पैसा बढ्यो, जबकि महँगीको रेसियो 21,000 पुगेको छ। 21,000 रुपियाँ पैसा 30%ले कम महँगी वृद्धि भएको छ, सरकारले 20%को तलब वृद्धि गर्यो, 10% माइनस छ पोहोरको भन्दा आगौँ, पोहोरको भन्दा आगौँ 10%ले तल पर्छ कर्मचारी, कसरी सुशासन आउँछ?
तर थैली नभए कहाँबाट ल्याउने भन्ने पनि त छ नि।
थैली बनाउने ए बाबा मकै नछरिकन बिउ नै नहालिकन खेर जान्छ मकै भनेर अनि भोक लाग्छ।
त्यो त हो उदाहरण त।
बारीका पाटा तपाईँ 25वटा मकैका बेर्ना रोप्ने, अनि एउटा पाटामा एक रोपनीमा मैले रोपेको छु भनेर तपाईँको हद्द भए 50 गुवा हुन्छ मकै, डोको भरिन्छ। हामीले के भने गहुँ छरेजी गरेर मकै नछर, गहुँ छरे जस्तो मकै छर्ने होइन, तर 4 गेडा मकै छरेर आपा बोट रोपेजी गरेर बारीका पाटा मकैको बोट रोपेर प्रतिफल आउँदैन। अर्थमन्त्री बनाएकै त्यही भएर नि, लाइन मिलाएर मकैका घोगाहरू राखेर बोटहरू राखेर ठाउँ छोडेर अनि त्यस पछाडि गएर बोट मोटो बनाएर घोगा धेर लगाउनुपर्छ मकै फलाउनलाई।
यहाँ सुन्नुहोस्, तपाईँलाई मैले अस्ति भने नि, अहिले तपाईँको 10 लाखभन्दा माथितिरको कर्मचारीको कमाइ हुनेलाई 1% सामाजिक सुरक्षा कोषमा पैसादेखि बाहेक अरू तिर्न पर्ने छैन भने पछाडि अब तपाईँको 8 लाख मध्ये 7 लाख कर्मचारीले त्यो रेसियोभन्दा तलको पैसा खान्छ। जम्मा 1% भन्दा राज्यलाई ट्याक्सै आएन। तलब खाए 8 खरब 7 खरब रुपियाँ पैसा तलब भत्तामा गयो, राज्यलाई एक सुको पनि आएन। कति आयो भने 1% आयो, 7 होइन 6-7 अरब आयो। अब 7 अरब रुपियाँ पैसाले तपाईँ 7 खरबको खर्च कसरी धान्नुहुन्छ?
त्यो त सम्भव भएन, सम्भव हुन गाह्रो भयो।
बढेन। तपाईँ 1 लाखका दरले तलब दिए भएदेखि 15% सिधै ट्याक्स भने भए नि कति आउँथ्यो? यिनै ती कर्मचारीलाई तलब आउँदाखेरि 2 खरब रुपियाँ पैसा रासो त्यहीँबाट उठ्थ्यो। रासोमा बढ्ने 3 खरब होइन भने 1 खरब त्यही बढ्थ्यो रासो। अनि पर्याप्त पैसा भए पछाडि त्यो पैसाबाट उसलाई पर्याप्त पैसा दिइसके पछाडि अहिलेको पैसाबाट ल ठिक छ 3,000ले हामी 3 लाखको इन्सुरेन्स दिने, यो तलबमा 3,000 काटो भने के होला हालत? के होला हालत? अहिले पनि 60,000 गइरहेछ जनताको हातबाट पैसा जाँदै जाँदैन। हेर्नुहोस्, मिनिमम 40,000 हुन्छ भनेको छ सरकारले सुरुको 40,000, 10% सञ्चय कोष थप 44,000 हो। अब हरेक सालको एक महिनाको बिरामी बिदा, अर्को त्यो कति 3,500 त्यहाँ जोड्नुहोस्, रिटायर हुँदा दिने हो 48,000 भयो।
48,000।
अब ग्रेड रकम थप्छु, 7वटा ग्रेड 1250को राख्नु न, सुब्बाकै मैले 40,000 खानेलाई नै भन्दैछु, 1200का दरले 1200 है 8,000 त थप्नुहोस्, 48 8 56,000। रिटायर भए पछाडि भोलिपल्टदेखि फोकटलाल मरो स्वाइनलाई जिउँदो भयो उसैलाई not less than half payment आदिको पेन्सन दिनुपर्छ। एउटा प्रहरीको जवान छ, 38 वर्षमा पेन्सन भयो, 92 वर्ष जिउँदै रह्यो, नेपाल सरकारले उसलाई 50% तलब बढेको पनि 2/3 दिइराख्नुपर्छ।
दिँदैन।
हिजोको मोडालिटी त्यो। अनि कहाँबाट सरकार टिक्छ? अनि कहिले चाहिँ त्यो दुःख गरेका कर्मचारीले सुख पाउँछ? सुविधा यत्रो पैसा राज्यको गयो, यो जम्मै हिसाब गर्नुहोस् 60-70 हजार गयो। उसले एक छाक पनि रमाएर आफ्नो आम्दानीको पसिनाको आम्दानीले मिठो खान पाउँदैन, अनि उसले घुस खान जानुपर्छ। अब मैले के भनेको थिएँ पहिल्यैदेखि, 15,000 ट्याक्स काट, 5,000 स्वास्थ्य प्रिमियममा हाल, ताकि अधिकांश 8 लाख 10 लाख मान्छेले 5,000 का दरले पैसा जम्मा गर्दा के हुन्थ्यो, तपाईँको प्राइभेट सेक्टर पनि भोलि समान रूपमा लिएर आइसके पछाडि एकै ठाउँमा हाल्ने बित्तिकै 3 खरब 4 खरब त्यो रासो उठ्थ्यो। प्राइभेट निजी जम्मै बिरामीलाई सबै बिरामी हुँदैन थिए। 20 लाख इन्टु 5 भने पछाडि महिनाकै कति आउँथ्यो? 20 लाख इन्टु 5,000, 20का 2का 5वटा शून्य, 5 5 दुना 10, 10लाई त्यो हो 6वटा शून्य 20 लाखका, अनि 5,000का 3टा शून्य, 6 3 9वटा शून्य, कसलाई 5 दुना 10लाई 11वटा शून्य, 1 खरब मासिक 1 खरब रुपियाँ पैसा के हुन्थ्यो, इन्सुरेन्समा जान्थ्यो। अब 1 खरब रुपियाँ पैसा मासिक गए पछाडि 12 खरब रुपियाँ पैसा वर्षभरिमा हुने भयो, सबैसँग गर्ने हो भनेदेखि 20 लाख मान्छेले बिहो गर्ने हो भनेदेखि 20 लाख मान्छेले 20 लाख भनेको 6वटा जिरो, हजारका 3टा 10वटा जिरो भयो भने पछाडि 1 अरब होइन, 1 खरब होइन, 10 अरब रुपियाँ पैसा महिनाको 10 अरब भने पछाडि 12 महिना 1 खरब 20 अरब, 1 खरब 20 अरब त कर्मचारीहरूको तर्फबाट मात्रै तपाईँको स्वास्थ्य शीर्षकमा पैसा जम्मा हुन्थ्यो, जबकि अहिले 2 खरब 50 अरब रुपियाँ पैसा स्वास्थ्यमा छुट्याएको छ। अनि आम पब्लिकको इन्सुरेन्सबाट माग्नुहोस् सबैलाई, तेरो वार्षिक 5,000 10,000 भनेर राखिदिनुहोस्, अब 5 लाखसम्मको ट्रिटमेन्ट दिन्छु भन्नुहोस् न। अनि नर्सलाई पनि 1 लाख खुवाउनु पुगेन तलब, नर्सलाई पनि 1 लाख दिनु पुग्यो नि त। अब
यी सबै म्यानेज गरेर स्वर्णिम ल्याउन सक्थे होइन?
होइन एउटा। अनि अर्को कुरो सुन्नुहोस्, 5000 रुपियाँ पैसा लिएर गएर छुटाउनुहोस्, शिक्षा कोषमा राख्नुहोस्। शिक्षा कोषमा 6 लाख 7 लाख विद्यार्थीलाई पढाउनु पर्ने हो राज्यले, 6-7 लाखलाई पढाउनु पर्ने हो। त्यो भए पछाडि बिचा छोड्ने पनि हुँदैन, 8 लाखले एसई दिन पुग्छ, कसैले पनि छोड्दैन। 12 कक्षा पास गरेर कमाइ खान पाइन्छ भनेपछि
साक्षरता पनि कुरा।
साक्षरता बढेर गयो। अनि त्यो पैसा भए पछाडि पो अनि तपाईँले सरकारीलाई पनि अगाडि बढाउनु पाउनुभयो, प्राइभेटमा पनि पढाएकोमा सङ्ख्या तोकेर दिन पाइयो नि त। यसरी हामीलाई त्यो 100 जना 30 जना 50 जना विद्यार्थी राख्नलाई किन दिने विद्यालय? हामीले 3टा विद्यालय जोड, 300 पैसा विद्यार्थी लिएर गएर राख, तिमीहरूलाई पनि राज्यबाट अनुदान आउँछ। गरिबका छोराहरू 50% पढाउ, 50% तिमीहरू फी लिएर पढाउ। कति 20 जना 20%लाई पढाउने हो। 20% पढाए बापत सरकारले तिमीहरूको मिनिमम तलब बराबरको राहत दिन्छ। सरकारले दिए पैसाले तिमीहरूको मसलन्दा र ऊ खर्च टर्छ। प्राइभेट निजी क्षेत्रबाट उठेको पैसाले तिमीहरूले के गर्न पायो? आफ्नो समृद्धि लिएर जान पायो। तिमीहरूको पनि शिक्षकलाई, बोर्डिङको शिक्षकलाई नि लाग्थ्यौ। शिक्षा कोषको पैसाले सोधभाडा दिने भएपछि उसले लाख दिँदैन नि। अपरेटिङ कस्टबाट अलिकति पैसा कमाउने, 300 जना विद्यार्थीबाट 2000 मात्र कमाउनु पायो भने के हुन्छ उसको? 6 लाख रुपियाँ पैसा कमाइ भयो भएन? 300 इन्टु 2000 भने 3 2 5वटा शून्य भएन त्यो 6लाई 6 लाख रुपियाँ पैसा कमाइ भएन महिनाकै भएन। त्यस्तो हुन्छ। त्यो मजाले 300 जना विद्यार्थीको 2,500 रुपियाँ पैसा लिँदाखेरि 5000 ल्यो भनेदेखि महिनाको तपाईँको 25-30 लाख रुपियाँ पैसा हुन्छ। 12 महिना 12 त्यहाँ कति हुन्छ? 6 12 छका 72। कुन चाहिँ बोर्डिङ स्कुलको नर्मल एभरेज विद्यालयहरूले 20-50 लाख रुपियाँ पैसा वार्षिकको पैसा कमाइरहेछन्? कतिजना त डुबेर बसेका छन् त। एकाध मान्छेहरूको कमाइ बढी भयो अरे भन्दैमा सबैलाई खराब भन्न पाइँदैन, त्यो गर्नु पर्थ्यो।
भनेपछि सरकार सुरुमै चुको, अहिले के भन्ने?
चुक्यो, आँट गरेन अथवा कसले भने सुनो, पुरानालाई त पैसा छैन, हामी पैसा छैन, छैन भनिन्जेलसम्म हुँदैन।
कहिले पनि।
तपाईँ र म त पैसा छैन भनेर हिँड्न थाल्यो भनेदेखि कहिल्यै हुँदैन। यस्तो हुन्छ क्या तपाईँको। अनि त्यो पैसा लिएर जाऊ पेन्सन कोषमा राख, 5000का दरले 20 लाख कर्मचारीले पेन्सन कोषमा राखे नि 1 खरब रुपियाँ पैसा। अहिले बुढा भएका जति जम्मै छ नि, 70 काटे जति जम्मै, 68 काटे जति सबैलाई 1 खरब 20 अरब रुपियाँले 5000 पुग्यो। 1 खरब 20 अरब यहाँबाट जम्मा हुन्छ सामाजिक सुरक्षामा। अर्को त्यो राज्यले दिनुपर्ने 10%को पैसा त्यो लिएर आएर त्यहाँ राखिदेऊ, अनि निजी क्षेत्रको पैसा लिएर आएर राख्नुहोस्। अहिले दिया बुढापाकालाई दिया पैसा बराबरको त हामीलाई 10,000 12,000का दरले पैसा दिन पुग्यो। अनि पेन्सनको लागि किन राख्नु पर्यो? त्यो पेन्सनमा दिने पैसा अहिले लिएर आएर थप्दैन हो कर्मचारीलाई। अहिले घरको साँगो मिलेको छैन, सङ्क्रान्तिबाट मसन्त पुग्न सक्दैन मान्छे, बुढेसकाल आउँछ अरे भने भएर केही नभए पछाडि कुरिया हो। केही नभएपछि जसरी त्यो खोला किनारा छाप्रो हालेर मान्छे बसिन्छ नि, काहीँ कतै केही नभए पछाडि त्यहाँ गएर बसिया हो क्या त्यो। सुकुम्बासीले त्यहाँ तिरपाल टाँगेर बस्यो नि, काहीँ जाने ठाउँ नभए पछाडि त्यो सेल्टरमा गएको हो क्या। आफ्नो जाने ठाउँ थियो भनेदेखि सेल्टरमा जाँदैन थियो।
त्यही त नेपाल यी समस्या भइराख्दा संसदमा चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका कुराकानीलाई विधेयकबाट पास गर्यो र कोही व्यक्ति पनि नेताहरू चाहिँ कुनै पनि पदबाट निलम्बन नहुने कुरामा गर्दा अस्ति हानाहानको अवस्था आयो। यस्ता कुरामा सरकार छ,
यो चाहिँ सबैभन्दा बन्डर गल्ती गरेको यो सरकारले, यो पनि पुरानै ढर्राको भन्ने कुरो थाहा हुन्छ।
कसरी गल्ती भयो? सबै नेतालाई लागु हुने,
रवि लामिछानेलाई जोगाउनका निम्ति पुरै फटाहरूलाई राख्छ भने रविमाथि पो प्रतिशोध भएको ल मान्यौँ हामीले, जनताले नि मान्यो, 52 लाख भोट आयो, अरूमाथि त प्रतिशोध हुँदैन नि। रवि जोगाउनका निम्ति कानुन बनाउने कस्तो समानता, समानता भनेर जस्तो रवि लामिछानेको निम्ति निकाल्न निम्ति 15,000 कैदी भाग्ने, रवि लामिछानेलाई जोगाउन निम्ति अदालतबाट मुद्दा फिर्ता लिने, रवि लामिछाने जोगाउनलाई ऐन बनाउने,
तर समानताका लागि सबैलाई पुर्यायो नि।
यस्ता कुराहरूले जस्तो अस्ति रवि लामिछानेलाई फच्याउँदै गर्दाखेरि रविसँगै मुद्दामा परे 50 जना मान्छेको मुद्दा फिर्ता लिनु पर्यो नि त
समानताका लागि,
समानताका लागि भने पछाडि। अनि बाँकी चाहिँ अपराधीहरूले चाहिँ रविसँग जोडिया चाहिँ जम्मै सधैँ, अनि रविसँग नजोडिएका भएका चाहिँ अरू सहकारीमा भएका परिबन्धमा परेका चाहिँ घाउ अप्ठ्यारो। छानबिन सबैलाई, कानुन सबैको बराबर गर। रवि लामिछानेमाथि अन्याय गर्यो भने हुनाले जनता छोराले सिंहदरबारमा आयो पनि लायो हो, घन्टीमा भोट पनि खनायो। शेरचन्द ओलीले अति गरे भनेपछि हस्ताक्षर पनि गर्यो 40 लाखले, यति पनि होस छैन। गलत गरे पछाडि जनताले के गर्छ भन्ने कुराको तपाईँलाई आजभोलि हिजोको जस्तो 8-10 वर्ष अगाडिको जस्तो मन्त्री, सभासद, पार्टीको केन्द्रीय सदस्य भने जस्तो इज्जत अहिलेका मन्त्री सभापतिहरूको छ?
सभापति छैन त्यो त।
यस्तो घिनाएर हेर्छ कि मान्छेले भन्न मागिरहेको छ। हिजो तपाईँको विपन्न व्यक्तिहरू र तपाईँको तथाकथित दलित भनेर भनिया मान्छेहरूलाई समाजले नाम सुन्ने बित्तिकै त्यो एकदम घृणाले बोल्थ्यो नि आजभन्दा 10, 20, 50 वर्ष अगाडिको। अहिले त त्यसरी बोल्दैनन् होइन, जहाँ बोल्छन् त्यही गर्छन्। अहिले चाहिँ दलितको अधिकार दलितलाई मात्रै चाहिएको छ, ठुलाले तिनीहरूलाई पेलेको छैन। हेर्नुहोस्, अधिकांश ठाउँमा पेलेकै छैन, उनीहरूलाई भाग नपुगिया हो। अहिले पनि दलितहरूसँगै बसेर गर्नु पर्यो भनेदेखि धेरैजना साथीहरू छन्, पढे लेखेका पनि छन्, वकिल भइसकेका छन्, कोही सभासदै हुन गइसकेका छन्, तिनीहरू चिया खाने बेला छोइदिनु पाए हुन्थ्यो भने जस्तो गर्छन्। जबकि छुनु र नछुनु हामीलाई मतलबै छैन।
त्यसो भए नेपाली अन्तिममा स्वर्णिम वाग्ले सरकारलाई सुझाव के छ अन्तिममा भनिदिनुहोस् त।
स्वर्णिम वाग्लेको एकदम सर्लक्क ऊ संलग्न छैन भने डाइरेक्ट आएर कि एउटा यो सिरिजको करको दर फिर्ता ल्याऊ, संशोधन प्रस्ताव संशोधन गर्न पाइयो नि त, संशोधन प्रस्ताव राख्नु पाएन, अर्थमन्त्रीले पाउँछ। अनि सुझाव सभासदहरूबाट लिने, दुई चारजनालाई लेख्न लाउने, सरकारले संशोधन प्रस्ताव राख्ने, अहिलेका सिरिजका गाडीहरू जस्ता तस्तै रेटमा बेचिदिने, सक्यो। जनताले सस्तोमा चढ्छ, के फरक पर्छ होइन? राज्यलाई कर आगोमा आउँछ, कति नै धान्न पर्ने पैसा छ र एक। अनि दोस्रो कुरो के छ, सम्बन्धित कर्मचारीहरूलाई सिआइबी लगाएर छानबिन गर्नु पर्यो। त्यो अर्थ मन्त्रालयको नेतृत्वमा उसको बेइज्जत भए पछाडि त ऊ लाग्नु पर्यो नि त, अर्काले गरिदिँदैन नि, अर्काले त गर्छ, अर्काले गरेर ढाकछोप समितिमा पर्छ।
यो काम जसरी नै गर्ने पर्यो,
त्यो छुट्नुको कारणसहितको अगाडि उसलाई साथी राखेर अरू 3 जना मान्छे राखेर अनि त्यो छानबिन समिति प्रत्यक्ष रूपमा अर्थमन्त्रीदेखि लिएर गएर जम्मै राखेर त्यसको छ नि त्यो अस्ति टाइमहरू खतिवडा पिलपिलाउँदो अनुहार लगाएको थियो नि, हो त्यसै गरी मादा राखेर ल्याउनुपर्छ। बदमासी गरेको छैन भनेदेखि त केटो त पढे लेखेको छ त, यहाँ छाती पिटेर मैले कहाँनिर भनिहाल्छु नि, त्यस पछाडि जाकौँला नि त कर्मचारी। मादा राखेर सुन्नु भएन, हामी 4 जना अगाडि राखेर अनि हजुरले आदेश दिएर, हजुरले आदेश नदिए भएदेखि म गर्थेँ भन्छ नि त कर्मचारीले, आफू मात्रै पर्ने भएपछि। अनि त्यसपछि टुप्पी समाउला नि त गोल्डन वाग्लेको।
त्यो चाहिँ हुनु पर्यो,
त्यो जनतालाई देख्दाखेरि यहाँ अन्याय भएको छैन भन्ने हो न। अनि यसले ऊ संलग्न नभइकन कर्मचारीहरूको आन्तरिक रूपमा मिलेमतोमा रासोपालाई बदनाम गराउनका निम्ति गरिएको भन्ने प्रमाणित भयो भनेदेखि त जनताको अगाडि त यो पार्टीको झन् बढी इज्जत आउँछ त।
त्यो चाहिँ देखाउनु पर्यो।
त्यो देखाउनु पऱ्यो नि, होइन गएर थर्काउने, म जस्तालाई भन्ने आरोप लाउने, म साइबर हालिदिन्छु, हामीलाई अहिले मेरो चरित्र हत्या गर्नका निम्ति यस्ता बकमपुसे स्पष्टीकरणतिर लाग्यो भने नि ढुक्कले भन्नुहोस्, खायो खायो, खाइस् चाहिँ कति भनेर सोध्नुहोस् के, खाएको छैन नभन्न यार, खाएको चाहिँ कति भन्न यार, त्यो क्वेसन हो नि त हाम्रो त।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त।